नमस्कार, सिक्किम क्रोनिकलमा तपाईँहरू सबैजनालाई स्वागत छ। नाम्ची गभर्मेन्ट कलेजको स्टुडेन्ट रिप्रेजेन्टेटिभ काउन्सिलका अध्यक्ष पदम गुरुङको जुन सन्देहास्पद मृत्यु भएको छ, डाउटफुल जुन उहाँको मृत्यु भएको छ, यस मामिलालाई लिएर परिवार पक्षले पुलिसलाई एकदमै तीव्र गतिमा अनि प्रपर इन्भेस्टिगेसन गरिदिने माग गरेका छन्। परिवार पक्षको भनाइ छ कि कुनै फाउल प्ले हुन सक्छ पदम गुरुङको जुन मृत्यु भएको छ यसमा भनेर उहाँहरूले पुलिसलाई बारम्बार विशेष त एकदमै प्रपर इन्भेस्टिगेसनको माग गर्दै आइरहेका छन्। सिक्किम क्रोनिकलले पनि जुन यो केस छ, यस केसलाई एकदमै फलोअप गरिरहेको छ भने सिक्किम क्रोनिकलले सिक्किम पुलिसका जो अधिकारीहरू हुनुहुन्छ उहाँहरूसँग कुराकानी गरेका छौँ र उहाँहरूले जानकारी दिनुभएको छ कि अहिले भने चाहिँ जुन केस छ, यो केस 174 CrPC unnatural डेथमा दर्ता गरेको छ, तर अहिले इन्भेस्टिगेसन जारी छ अनि धेरै पूछताछहरू पनि चलिरहेको छ र यदि कुनै यस्तो लिड भेटेको खण्डमा 174 CrPC लाई कन्भर्ट गरेर 302 IPC मर्डरमा परिणत गरिने जानकारी पुलिसले दिएको छ।
नमस्कार, मेरो नाम चाहिँ प्रेम कुमार गुरुङ, पदम गुरुङको दाजु है। आज यो प्रेस कन्फरेन्समा आएर म यो बोल्नुको कारण चाहिँ मेरो जुन चाहिँ फर्स्ट स्टार्टिङ घटना भएकोदेखिको म यो भन्न लागि आएको हो, होइन। मेरो फ्यामिलीमा अब छ दाजुभाइहरू, पदम सबभन्दा सानो भाइ हो, होइन। भाइ यस्तो भएकोदेखि हाम्रो फ्यामिलीमा एकदम दाजुभाइभित्रमा आमा त हुनुहुन्न, बाबाहरूमा एकदम राम्रो उयो छैन, होइन, दाजुहरूमाथि पनि उयो छैन। र अब त्यही भन्नुहुन्छ, अहिले त अब त्यो जस्टिसकै लागि छ, अब भाइले न्याय पाओस्, होइन, कि यो चाहिँ अब भाइ आफै यस्तो भएर पसेको होइन, कि यो चाहिँ मर्डरै हो भन्ने खालकोमा अब घरको मान्छेको चाहिँ हाम्रो अरू दाजुभाइकोमा चाहिँ त्यो छ।
पदमको स्वभाव चाहिँ कस्तो छ मान्छे? उसको नेचर चाहिँ कस्तो छ?
पदमको ऊ त त्यो त राम्रो छ उसको, होइन, मान्छेसँग बोल्नु, ऊ लडाइँ झगडा नगर्ने खालको, एकदम साथीभाइ हातमा राखेर हिँड्ने खालको, होइन, ऊ अब कसैसँग त्यो खालको व्यवहार नगर्ने खालको मान्छे छ। अब हामी दाजुभाइमै सबभन्दा बेस्ट भनौँ न, सबभन्दा राम्रो दाजुभाइमा हामी सबभन्दा राम्रो नै पदम हो, होइन। ऊ जहाँ ऊ निस्केर फिल्डमा निस्केर के गर्नुपर्ने, कुन चाहिँ मान्छेसँग कस्तो प्रकारले बोल्नुपर्ने, यो सबै दाजुभाइमा सबभन्दा बेस्ट चाहिँ हाम्रो पदमै थियो, होइन। यस्तो बोल्नुको लागि के के भन्नुपर्ने, को मान्छेसँग कस्तो बोल्नुपर्ने, के व्यवहार गर्नुपर्ने, यो चाहिँ हामीलाई भन्दा चाहिँ बेसी चाहिँ उसलाई नै यस्तो कुराहरू चाहिँ थाहा थियो, मतलब अब कस्तो प्रकारले गर्नुपर्ने भन्ने कुराहरू पनि उसलाई नै याद थियो बेसी चाहिँ।
त्यो दिनको तपाईँलाई घटनाको बारेमा है, तपाईँले कसरी जानकारी पाउनुभयो अनि तपाईँको त्यो घटनालाई लिएर अलिकति भन्नु।
घटनाको जानकारी यस्तो छ, अब जहाँसम्म हामीले यो CCTV footage हेरेको अनुसारले भाइको त्यो घटना भएको टाइम देखाएको छ फुटेजमा, पसेको हो भनेर त छैन देखेको त्यो फुटेजमा। टाइम चाहिँ देखाएको छ 11:15, 11:13देखि 15को बिचमा। र अब उनीहरूले खोजेर र हामीलाई इन्फर्म आएको छ घरमा 2:30मा, बिहान 2:30मा चाहिँ इन्फर्मेसन पाएको छ कि तपाईँको भाइ चाहिँ यस्तो यस्तो भएको छ, यसरी नालाले झोडाले बगाएर लगेर चाहिँ बडी भेटाएको छैन भनेर चाहिँ 2:30मा चाहिँ हामीलाई पुलिस थानाबाट मेरो काकालाई फोन आएर चाहिँ हामीले 2:30मा चाहिँ इन्फर्मेसन पाएको हो। र हामी आउँदाखेरि यहाँ हामी जब इन्फर्मेसन पायो, परबाट यहाँ स्पटमा आइपुग्दाखेरि लगभग 4 बजिएको थियो त्यो टाइममा, 4 बजीको टाइममा आइपुगेको थियो। आएर हामी आएको टाइममा चाहिँ पुलिसले पनि सर्च गरिसकेको थियो त्यो जग्गामा कि बडी कहाँ छ भनेर सर्च गरेको थियो। तर हामी आउँदाखेरि पुलिस थियो, त्यो जो चारजना उसको भाइको साथीहरू थियो, जो टाइममा गएको थियो, त्यो जो देख्ने छ कि यहाँबाट लगेको हो बगाएर भन्ने छ, उहाँहरू चाहिँ थिएन त्यो टाइममा यहाँनिर। उनीहरू चाहिँ रुममा गएको छ, रुममा छ भन्ने हाम्रो सुन्ने आयो। र त्यो भाइहरू मसँग कन्ट्याक्टमा थियो, उनीहरूले मलाई किन कन्ट्याक्ट गरेन? मसँग त हरेक त्यो भाइहरूको कन्ट्याक्ट थियो, मेरो कन्ट्याक्ट नम्बर उनीहरूसँग थियो, उनीहरूको कन्ट्याक्ट नम्बर मसँग थियो। मलाई त्यो जब घटना भयो त्यो टाइममा मलाई कल गर्नु सकिन्थ्यो, होइन, कल गरेन। 2:30मा त्यो फोन थानाबाट आएर हामी इन्फर्मेसन पाएको। हामी आउँदाखेरि जहाँ भाइको बडी भेटाइयो है, जहाँ बडी भेटेको जग्गा छ, त्यहाँनिर पनि भन्नमा यो फायरले पनि आएर खोजेको हो। त्यो टाइममा पनि त्यहाँ बडी थिएन, पुलिसले आएर खोज्दा पनि थिएन।
राति जति अब सुन्नमा त्यहाँ पब्लिकहरू पनि अलिकति निस्केर हेर्दाखेरि त्यो टाइममा पनि पाएन, तर पानी चाहिँ बेसी थियो भन्ने कुरामा आएको थियो। बिहान हामी 4 बजी लगभग टाइम आइपुग्दा त्यो भाइहरू त्यहाँ थिएन। मैले त्यो भाइलाई फोन गर्दाखेरि पुलिसले चाहिँ भन्यो कि यहाँबाट गएको हो भनेर देखाउनु भयो। र हामी खोज्दै आउँदाखेरि त्यो जग्गामा जहाँ बडी भेटाएको जग्गा छ त्यहाँ आएर मैले हेर्दाखेरि पनि थिएन। हामी फ्यामिली आएर पनि त्यो जग्गालाई हामीले कि सब पस्नु सजिलो थियो, हामीले पसेर हेर्दा पनि लाइट बालेर हेर्दा पनि बडी थिएन, देखेको थिएन। र त्यो भाइहरूलाई फोन गरेर आउनु, हामी यहाँ खोज्दैछु, हामी यहाँदेखि उँधो जान्छु, तल्लो रोड निस्किन्छु भनेर जाँदाखेरि अगाडि हामी तल झोडापट्टि गयो। तल जाँदाखेरि बाटो ब्लक थियो, हामी कहीँबाट जाने जग्गा थिएन। त्यो टाइममा चाहिँ त्यो भाइहरूले फोन गरेर भन्नुभयो कि बडी चाहिँ यहाँ छ, यहाँ भेटायो भनेर भन्यो है। हामी फर्केर माथि आएर हेर्दा त्यही ठाउँमा त्यही भाइहरूले नै बडी निकालिदियो होइन, कि यहाँ रहेछ भनेर भन्यो। त्यसको बादमा पुलिस बोलाएँ, दुईजना पुलिसहरू आउनुभयो। आएर सोद्धा पनि यहीँ छ भनेर, कस्तो प्रकारले बसेको छ भन्दा घोप्टो परेर बसेको छ यहाँ चाहिँ भनेर भन्नुभयो। अन्त त्यसको बादमा बडी त्यहाँ भेटाएर निकालेर बाहिर निकाल्दाखेरि एकदम भर्खरै मात्रै भएको जस्तो, भर्खरै हिर्काएर काटेको जस्तो चोटहरू थियो होइन। एकदम कानबाट ताजा फ्रेस खुन निस्किरहेको थियो। जो उसको यहाँ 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 तिनवटा चोट थियो, त्यो चोटबाट पनि फ्रेस खुन निस्किरहेको थियो। त्यही देखेँ, त्यो हामीले त्यो देख्ने बित्तिकैमै सोच्यो कि यो चाहिँ खोलाले बगाएर भएको मर्डर चाहिँ होइन, यो नालामा बगाएर भएको चाहिँ भएको घटना चाहिँ होइन, यो चाहिँ कसैले हिर्काएर हालेको हो भन्ने हामीलाई बडी देख्ने बित्तिकै हामीलाई यो भयो। त्यही कारणले त्यसको बादमा अब भाइलाई त्यहाँबाट निकालेर हेर्दाखेरि त्यस्तो थियो।
इन्फर्मेसन चाहिँ कसले दिएको थियो त्यो घटनाको बारेमा?
इन्फर्मेसन त हामीलाई पुलिस थानाले नै दिएको हो।
त्यो बडी भेट्नुभन्दा अगाडि नै बगाएको रहेछ भनेर भन्यो तपाईँहरूलाई?
हजुर, अगाडि नै बगाएर बडी भेटेको छैन।
बगाउनु चाहिँ बगाएछ बडी।
इन्भेस्टिगेसन पुलिसले जहाँ गर्दैछ त्यसमा उनीहरूले सायद राम्रै नै गर्दै होला होइन। अहिलेसम्म हामीले जहाँ बुझ्दा हेर्दामा हाम्रो नजरमा उनीहरूले पुलिसले गर्ने काम गरि नै रहेको छ। र साथसाथै म पनि यसमा कुनै पनि क्लु हामीले भेटिन्छ कि भनेर म पछि नै लागेर गरिरहेको छु, म गरिरहेको छु कि कहाँ के भेट्छ, कस्तो भेट्छ भन्ने कुरो अलिकति भेटाएको पनि छ होइन, कि यो चाहिँ अब यस्तो भएको थियो भनेर अहिले प्रशस्त भन्नु त मिल्दैन, यस्तो भएको हो, देखेको हो भन्ने अब एक दुईजना मैले अलिकति गवाईहरू पाएको छ। यसलाई पनि भोलि हामी स्टेटमेन्ट लिँदैछु। र अब इन्भेस्टिगेसनमा त्यहाँनिर जो जो अगाडि छ त्यो गाडीहरू देखिएको छ, त्यहाँनिर मान्छेहरू देखेको छ। तिनजना केटी जो त्यहाँ थियो उनीहरू फरार छ अहिलेसम्म, फोन पनि स्विच अफ छ है। सुन्नमा आएछ कि सिलगढी छ भन्दैछ। उहाँहरूलाई पनि मैले उसको पनि मैले कन्ट्याक्ट नम्बरदेखि लिएर फोटोसम्म डिटेली निकालेको छु। उनीहरूलाई पनि खोजेर पुलिसले खोजेर ल्याउने निर्णय गरेको छ होइन। भोलिसम्म उनीहरूले खोजेर ल्याउँछु भन्ने भएको छ। अब भोलि स्टेटमेन्ट।
स्टुडेन्टै रहेछ
हजुर,
जो तिनजना तपाईँले भन्नुभयो ऊ चाहिँ
स्टुडेन्ट हो।
स्टुडेन्ट चाहिँ होइन, ग्रुपमा थिएन।
उनी स्टुडेन्ट होइन, उनीहरूकै ग्रुपमा थियो।
त्यो जब पदम क्रस रोडमा जो होटेलमा पसेको थियो त्यो चाहिँ त्यो टाइममा चाहिँ त्यो बहिनीहरू पनि त्यहाँ थियो।
यो जुन चाहिँ चारजना भन्नुभयो नि, उहाँहरूले अहिले तपाईँहरूलाई जो उसको साथीहरू थियो भन्नुभयो नि, उनीहरूले तपाईँहरूलाई अब यो अहिले इन्भेस्टिगेसनमा कतिको हेल्प गर्नुभएको छ?
अब स्टेटमेन्ट उहाँहरूको जो चारजनाको छ स्टेटमेन्ट त अब हामीले देख्नु पाएको छैन।
सहयोग गर्नु
जो पुलिसले लिएको स्टेटमेन्ट त हामीले
घर परिवारमा सहयोग हुँदैछ?
त्यस्तो केही छैन अहिलेसम्म, भेटघाट पनि छैन, हामीले उसँग उनीहरूसँग बात गर्नु पनि पाएको छैन। र उहाँहरू अब थानामा त छैन, कहाँ छ होइन थाहा छैन। पोलिस।
योभन्दा अगाडि तपाईँलाई है पदम जो खस्नुभयो उहाँले के कसैसँग झगडा भएको अथवा के उसको के तपाईँलाई के भन्नुभएको, के डाउट त्यस्तो के तपाईँलाई सेयर गर्नुभएको थियो उसले?
हजुर हजुर, मलाई होइन, यो भाइलाई चाहिँ टर्चर चाहिँ कलेजदेखि भएको हो, कलेजबाट स्टार्ट भएको हो भनेर चाहिँ जब यो फेसको प्रोग्राम हुनुभन्दा स्टार्ट हुनुभन्दा 5 दिन अगाडि नैदेखिको कुरा हो। यो चाहिँ उसकै दिदीलाई, मेरो बहिनीलाई चाहिँ फोन माध्यम चाहिँ उसले रुँदै भनेको थियो अरे मेरो बहिनीलाई चाहिँ कि मलाई यसरी टर्चर भयो, मलाई यस्तो गर्यो, उस्तो हुँदैछ कलेजमा भनेर चाहिँ मेरो दिदीलाई चाहिँ अलिकति सूचना चाहिँ दिएको थियो रहेछ होइन। त्यही सूचना अब भाइले पनि, भाइको साथीको दुईजना साथीले पनि प्रिन्सिपललाई गएर प्रोटेक्सनको लागि भनेको थियो रहेछ, कुरा गरेको थियो रहेछ। तर प्रिन्सिपलले चाहिँ पदम आफै आएर लेखेर दिनुपर्छ भन्ने कुरा पनि छ होइन। अब जहाँसम्म लाग्दैछ कि जो दुईजना गयो प्रोटेक्सनको लागि पदमको लागि माग्न गएको थियो प्रिन्सिपलकोमा, त्यो टाइममा प्रिन्सिपलले किन दिएन, किन पदमलाई सोधेन होइन?
अब पदममाथि त्यस्तो टर्चरहरू थियो भने तुरन्त प्रिन्सिपलले पनि एक्सन लिनुपर्ने थियो, त्यो टाइममा लिएन।
टर्चर चाहिँ कसकोबाट थियो भन्ने कुरा अलिकति तपाईँलाई अलिकति थाहा भयो?
त्यो चाहिँ हामीलाई याद छैन, तर जहाँसम्म सुन्नमा आउँदा कलेजकै अलिकति कलेजकै स्टुडेन्टहरूबाटै हो भन्ने खालकोमा आएको छ होइन। अहिले बुझ्दै जाँदा सायद इलेक्सनको त्यो टाइमको इलेक्सनको प्रेसरले पनि अब जो हारेको थियो पदमसँग कन्टेस्ट गर्ने थियो, अब सायद उहाँबाट पनि त्यहाँबाट पनि हुनसक्छ भन्ने खालको कुरा पनि हामीलाई सोचमा हामीलाई त्यो लागेको छ, सङ्कट छ।
सङ्कोच मात्रै हो तपाईँहरूलाई अहिले?
इलेक्सनको टाइममा त्यस्तो घटनाहरू त घटेको थिएन है?
घटेको थिएन घटनाहरू।
इन्भेस्टिगेसन गर्दाखेरि नि पुलिसले चाहिँ के भन्दैछ कि तपाईँहरूलाई चाहिँ यो अब उनीहरूको भनाइ के छ, यो अननेचुरल डेथ नै हो भन्ने छ कि त्यसमा के केही उयो चाहिँ दिएको छ तपाईँहरूलाई? अब सानो क्लुहरू त्यस्तो केही छ पुलिसको पट्टिबाट?
पुलिसकोबाट त यस्तो कि अननेचुरल डेथ हो, मर्डर हो, यो केही अहिलेसम्म हामीलाई केही इन्फर्मेसन पाएको छैन, दिएको पनि छैन। उनीहरूले अगाडि चलाउँदैछ। सायद अब हामीले भनेको छ 5 र 6 तारिकसम्म दिनु भनेर भनेको हिजो प्रिन्सिपलले पनि भन्नुभएको छ अरे, उहाँलाई पनि स्टेटमेन्ट लिनु थानामा बोलाएको थियो, उनले पनि त्यही भन्नुभएको छ। तर प्रिन्सिपलको स्टेटमेन्ट के छ त्यो हामीले देखेको, खुलस्त रूपमा देखेको चाहिँ छैन।
अन्त पोस्टमर्टम रिपोर्ट पाउनुहोस् तपाईँहरूले?
हजुर, पोस्टमार्टम रिपोर्ट चाहिँ हामीले पाएको छ अहिले, हिजो पाएको।
हजुर, के रहेछ?
के देखाएको छ?
त्यसमा त अब नेचुरल त्यही लेखेको छ कि लङ्समा अलिकति पानी खाएर होइन, बलुवा माटो गिटी भेटाएर यही कारणले नै उसको अब ऊ भएको हो भनेर चाहिँ दिएको छ। यसमा चाहिँ चोट अब 18 इन्जन मार्क्स यसमा देखे, पोस्टमार्टम रिपोर्टमा देखाएको छ, तर फेरि 18मा देखाएको छ।
चोट
यसमा चाहिँ
कस्तो घिसेको दाग छ कि हिर्काएको दाग छ कस्तो?
एकदम कुटेको दाग छ, एकदम कुटेको। जहाँ अब सुन्नमा अहिले जो मैले हिजोसम्म जो भाइहरू भेट्दैछ लाइभ देख्ने है, कसैले भिडियो बनाएकोमा कुट्दै गरेको भिडियोमा बनाएकोमा हेर्ने भाइहरूले भनेको अनुसार रडले हिर्काएको कुरामा आएको छ होइन। रडले कहाँ हिर्काएको छ भन्दाखेरि पनि खुलस्त भनिदिएको छ कि समातेर रडले चाहिँ घुँडामा हिर्काएको छ भनेको छ। तर बडी भेट्दा पनि बेसी मात्रामा चोट घुँडामै मात्रै छ, घुँडा धस्रेमाको त होइन, यस्तो कुटेकै घुँडामा कुटेकै चोट छ दुइटै खुट्टामा होइन।
घुँडा झस्रेको कसो छ नि भाइ?
जो त्यो भाइहरूले भन्दैछ नकल्स लगाएर हिर्काएको छ भन्दैछ। नकल्सले हिर्काएको पनि अब चोट छ, अब कुनैले हातले हिर्काउँदाखेरि ठोकिँदाखेरिको चोट अर्कै हुन्छ होइन। नकल्स लगाएर हिर्काएको भन्ने तिनवटा दाग पनि छ। यो त्यो भाइहरूले अब जो अहिले स्टेटमेन्ट दिँदैछ भन्दैछ कि देखेको, उहाँहरूले पनि यो चाहिँ इन्फर्मेसन हामीसम्म दिएको छ।
कि तपाईँ फ्यामिली मेम्बर्सहरूलाई चाहिँ यसो लाग्छ कि यो चाहिँ अननेचुरल डेथ होइन, यसमा के फाउल प्ले छ जस्तो लाग्छ तपाईँलाई?
यो भाइको मतलब शव तपाईँहरूले पाउनुभयो, उहाँको दाह संस्कार गर्ने कहिले के भनेको छ पुलिसले?
त्यस्तो केही पाएको छैन।
बडी पनि पाउनु भएको छैन?
बडी पाउनु भयो?
होइन, बडी त पायो हामीले, बडी पाएर त्यही दिन बिहानै पाएर हामीले पोस्टमार्टम गान्तोक पठाएर पोस्टमार्टम गरेर लिएर आएर हामीले 3 दिन घरमा राखेर स्याटरडे चाहिँ भाइको अन्तिम क्रिया सक्यो हामीले।
यहीँ नाम्चीमै गर्नुभयो त्यो चाहिँ?
हजुर, नाम्चीमा यहाँ घरमै लगेर हामीले घरमै लगेर गरेको,
यो तपाईँले भन्नुभयो नि चारजना जो चाहिँ साथीहरू छ भनेर, उहाँहरूसित त तपाईँसँग टचै छैन है अहिले?
टचै छैन अहिले।
यो एउटा दुःखद घटना घटेको थियो है अक्षय 27 तारिक र यसमा चाहिँ अब पुलिसले यो केसलाई एउटा युडीमा दर्ता गरे भए पनि यसलाई एकदमै सिरियसली लिएको छ र अरू केस जस्तो होइन, यसलाई हामीले एउटा टिम बनाएर यसको हामी इन्भेस्टिगेसन गर्दैछौँ र त्यो टिममा हाम्रो senior officer SP Namchi, ASP Namchi, SDPO Jorethang, हाम्रो एसएचओ नाम्ची र एउटा टिम भएर जुनै पनि यो केस हुन्छ, एउटा हिनियस केस जसमा एकदमै डाउटफुल हुन्छ या जसमा चाहिँ सेन्सिटिभ हुन्छ, त्यो केसमा जहिले पनि पुलिस डिपार्टमेन्टले एउटा टिम बनाउँछ। त्यो टिम अन्तर्गत हामी इन्भेस्टिगेसन गर्छौँ र अहिलेसम्मको हामी इन्भेस्टिगेसनमा धेरैजनालाई हामीले इन्टरोगेट गरिसक्यौँ। उहाँसँग जो संलग्न हुने केटाहरू थियो उनीहरूकोलाई पनि हामीले इन्टरोगेसन गऱ्यौँ र जति सक्दो भिडियो फुटेज त्यो पनि हामीले स्मार्ट सिटीको तर्फबाट लिएको छौँ है। र स्पेसल साइबर इन्भेस्टिगेसन टिम पनि गान्तोकबाट आएर उहाँहरूले पनि सहयोग गर्नुहुँदैछ र यसलाई बारम्बार सिक्किम पुलिस हेडक्वार्टर साथै गभर्मेन्टबाट पनि यसको जायजा लिइरहनु भएको छ। र आज म स्वयं डिआइजी रेन्ज यहाँ आएको छु। हामी एउटा टिम मार्फत यो स्पटलाई हेर्दैछौँ र कतिवटा अफवाह भ्रमित कुराहरू पनि चल्दैछ है। कतिलाई क्लियरिफिकेसन भएको छैन कि यो के हुँदैछ, कसो हुँदैछ, पुलिसले के गर्दैछ। यत्रो साबुत छ, यत्रो के अरे हाम्रोमा के अरे एभिडेन्स छ भन्ने कुरा पनि छ है। र म यही भन्न चाहन्छु, पुलिसलाई तपाईँहरू कसैकोमा यस्तो साबुत छ भने एकदम मोस्ट welcome, किनभने एउटा जो डिजिज छ उसको परिवारलाई जस्टिस, परिवारलाई हामी जस्टिस दिलाउन चाहन्छौँ, अन्याय हुनु दिन चाहन्नौँ। र हामी निष्पक्ष चालले कसैलाई हामीले काकी नचेपेर यसलाई सिधा सिधी हामी इन्भेस्टिगेट गर्दैछौँ र जुन रफ्तारमा गरिँदै थियो अझै हामीले त्यसलाई तेज गर्दैछौँ र सायद एक दुई दिनमा तपाईँहरू कसैकोबाट कोहीले एभिडेन्स दिन्छ, कसैले के दिन्छ भने हामी welcome गर्नु चाहन्छौँ र त्यसमा हामीलाई बहुत सहयोग हुन्छ। र अहिले इन्भेस्टिगेसनको बारेमा मेरो धेरै कुरा भन्नु छैन, हामी लागि परेका छौँ। तपाईँले पनि देख्नुहुँदैछ कतिको सिरियस छ यो एउटा सिनियर अफिसरको यो भ्रमण भिजिट है, यो त आउनै पर्ने हो, हामीले जस्टिस दिलाउनै पर्ने हो र हामी यसमा लागि परेका छौँ।
सर, एउटा प्रश्न छ, जुन चाहिँ फ्यामिली पक्षबाट जुन चाहिँ एफआइआर लिएर आएको थियो है, त्यो एक्सेप्ट भएन भन्ने कुरा चलिरहेको छ, त्यसमा के छ सर?
त्यसमा एउटा कुरा, कतिवटा कुरा अहिले यो पोस्टमर्टमबारे पनि कतिवटा क्ल्यारिटी छैन। हेर्नुहोस्, पोस्टमर्टम जुन चाहिँ डक्टरकोमा जाइन्छ है, कम्पिटेन्ट डक्टर छ भने उहाँले गर्नुहुन्छ, तर कति कुरा हिनियस केसमा, डाउटफुल केसमा जहिले पनि हायर जुन चाहिँ डक्टरकोमा हामी पठाइन्छ, स्पेसलिस्ट गान्तोकमा हुनुहुन्छ र त्यो यहाँबाट रेफर गरिएको थियो, त्यही अनुसार उहाँलाई गर्यो। किनभने कुनै पनि पोस्टमर्टम चाहिँ सिरियसली लिनु छ भने स्पेसलिस्टकोमै जानुपर्छ। र बाँकी जुन सवाल तपाईँले पुछ्नुभयो, म हाम्रो एसपी साहबलाई तपाईँहरू अगाडि केही कुरा राखिदिने म आग्रह गर्दछु।
नमस्कार, आप सभी मीडिया के बंधुओं का हम स्वागत करते हैं सबसे पहले। और जो ये जो दुखद घटना हुई है, जो ये मिस्टीरियस डेथ जिसको कहा जा सकता है हमारे एक युवा साथी का, उसके प्रति सिक्किम पुलिस के हम ऑफिसर भी दुखी हैं, अपनी संवेदना व्यक्त करते हैं विद्यार्थी समुदाय और परिवार के प्रति। और आप सबके माध्यम से बस ये भरोसा दिलाना चाहते हैं कि सिक्किम पुलिस इस केस में अनप्रेसिडेंटेड इन्वेस्टिगेसन, मतलब कि एक ऐसी एसआईटी बना के इन्वेस्टिगेसन कर रही है जिसमें शुरू में 4-5 मेंबर थे, बाद में उसे जनता की मांग और विशेष एक्सपर्टीज के लिए 4 और लोगों को उसमें शामिल किया गया और अभी एक बड़ी सी एसआईटी के साथ हम इसमें इन्वेस्टिगेसन कर रहे हैं। आपके माध्यम से हम ये भी बताना चाहेंगे जनता को कि हम इसमें एक्सपर्ट बुला के गैंगटोक से जो हमारे साइबर एक्सपर्ट हैं उनको बुला के भी अपनी इन्वेस्टिगेसन में, अपने एनालिसिस में शामिल कर रहे हैं ताकि सच को, वास्तविक सच को सामने लाया जा सके और न्याय मिल सके।
सर, आप यहाँ इस डिस्ट्रिक्ट के एसपी है, तो आपके एरिया में ये घटना घटी है।
जी बिल्कुल।
और ये नामची बाजार कितने बजे तक खुला रहेगा और ये बार वगैरह चलाने के लिए कितना टाइम तक आपको परमिशन है यहाँ नामची में?
देखिए, बाजार और अन्य जो भी प्रतिष्ठान है, जो भी शॉप हैं, जो भी बार हैं, ईटरीज हैं, रेस्टोरेंट हैं, इन सब का जो लाइसेंस देने वाली अथॉरिटी है वो पुलिस डिपार्टमेंट नहीं है। ये लाइसेंस देने वाली जो अथॉरिटी है वो किस दुकान को, किस शॉप को, किस रेस्टोरेंट को कितनी बजे तक का लाइसेंस देती है, ये उसकी जिम्मेदारी है। इस बारे में कि किसकी लाइसेंस कितना बजे तक है, ये उस अथॉरिटी से ये प्रश्न पूछा जाए। पुलिस इस बारे में जो हमारा अधिकार क्षेत्र नहीं है उसके बारे में कमेंट करना हमारे लिए उचित नहीं होगा संभवतः।
सर, अभी तक मतलब जो कार्रवाई हुई है पुलिस की, अब तक ये कहा जा रहा था कि ये अननेचुरल डेथ है। अब जाके आप ही कह रहे हैं कि इसको ज़्यादा इन्वेस्टिगेट करने में 4-5 लोगों को बुलाया जा रहा है। कहीं ना कहीं आपको लग रहा है कि इसमें फाउल प्ले इन्वॉल्व है?
देखिए, जांच अभी बीच में है। इस मुद्दे पर, इस बिंदु पर अभी कोई निर्णय देना संभव नहीं होगा और निर्णय देने का काम न्यायालय का होता है। पुलिस तो इन्वेस्टिगेट करती है, जांच करती है। जांच अभी चल रही है। जांच में हमें जरूरत महसूस हुई, हमने और लोगों को शामिल किया। हमें टेक्निकल एनालिसिस की, टेक्निकल सपोर्ट की जरूरत महसूस हुई, हमने शामिल किया। हम आपको भरोसा दिलाते हैं कि जो भी सर्वोत्तम संभव जांच है, सर्वोत्तम संभव इन्वेस्टिगेसन है, बेस्ट पॉसिबल इन्वेस्टिगेसन इस केस में हम लोग कर रहे हैं और कोई भी एंगल को, किसी भी दृष्टिकोण को, किसी भी व्यू पॉइंट को हम लोग छोड़ नहीं रहे हैं, पूरा कर रहे हैं।
सर, परिवारजन से स्टेटमेंट रिकॉर्ड करने आए हैं, उनका कोई अलग ही पर्सपेक्टिव है इसमें कि शायद बात केवल एक्सीडेंट की नहीं थी, ये परिवारजन कह रहे हैं क्या?
हम परिवारजन ही नहीं, जो अन्य लोग हैं, जो सिटीजन हैं, सम्मानित नागरिक हैं, उस जगह पे उस रात्रि जितने लोग थे हम सबसे बात कर रहे हैं। जो लोग भी इससे संबंधित जो थोड़ी बहुत भी जानकारी रखते हैं, हमने सबसे बात किया है। इसीलिए हमारी एसआईटी इतनी बड़ी है कि हमें बहुत सारे लोगों को एग्जामिन करना पड़ा है, बहुत सारे लोगों के स्टेटमेंट लेने पड़े हैं, उनके बयान को एनालाइज करना पड़ा है, कोरेबोरेट करना पड़ा है। और सिर्फ परिवार, आपका सवाल बिल्कुल सही है, सिर्फ परिवारजन ही नहीं, अन्य बहुत सारे लोगों को भी हमने जांच में शामिल किया है। और आप लोगों के माध्यम से हम जनता से ये अपील करना चाहते हैं कि किसी के पास भी कोई भी और सूचना है, वीडियो है, जानकारी है या कोई बात है जो आपको लगता है कि इस केस से संबंधित हो सकती है या केस में मददगार हो सकती है, तो मेरी अनुरोध है, मेरी अपील है, मेरी विनती है हाथ जोड़कर कि कृपया हमारे साथ शामिल करें। हम उस बिंदु को भी जांच में शामिल करेंगे, इन्वेस्टिगेशन में उसको शामिल करेंगे और सच्चाई के करीब पहुंचने की कोशिश करेंगे।
सर, वो जो हमने एफआईआर की बात की थी वो क्यों एक्सेप्ट नहीं किया वो?
जी जी, ये आधारहीन आरोप है। मैं फिर से आपसे कह रहा हूं कि ये आरोप है, लोग तमाम तरह की बातें फैला रहे हैं। एक कहावत है कि rumours are the biggest enemy of the truth. ये सच नहीं है। हम इस केस में पहले ही एफआईआर दर्ज करके कार्रवाई कर रहे हैं। यूडी एफआईआर नंबर 22/2023 डेटेड 28/6/2023 के माध्यम से यह केस रजिस्टर हुआ है और उसमें इन्वेस्टिगेशन की जा रही है। परिवारजन के लोगों का जो वर्जन है वो उनके बयान के रूप में दर्ज हो चुका है। क्योंकि हम एक मामले में कई सारे केस दर्ज नहीं कर सकते, एक मामले को तहकीकात की जाती है, उसके लिए एक केस तहकीकात करने के लिए, इन्वेस्टिगेशन करने के लिए इनफ होता है। हम एक मामले में एक ही केस रजिस्टर कर सकते हैं। इन्वेस्टिगेसन में हम चाहे जितनी भी एक्सपर्टीज लें, ये कानूनी तौर पे एक मामले में एक ही केस रजिस्टर हो सकता है और हमने किया है।
क्लियरिफाई गर्नु चाहन्छु, जुन चाहिँ केस युडी हुन्छ, युडीलाई चाहिँ हामी इन्भेस्टिगेटिङ गर्छौँ। यसलाई इन्भेस्टिगेसन गरेर यसमा कुनै फल्स फाइन्डिङ छ या कुनै त्यो अननेचुरल डेथ जुन चाहिँ छ त्यसमा केही सक आयो, केही साबुत पायो भने यसलाई इमिडिएटली एफआईआर चाहिँदैन हामीलाई, इमिडिएटली युडी केस चाहिँ हामी अरू केसमा बदल्न सक्छौँ। यो चाहिँ कानुनमा छ र यो भइ पनि रहेको छ पहिल्यैदेखि।
सर, त्यस्तो एभिडेन्सहरू चाहिँ अझ पनि पाएको छैन यसको मतलब।
अब कोसिस गर्दैछौँ हामी कोसिस।
जितने लोग हमारे साथ सूचना साझा करेंगे हमें उस चीज को भी शामिल करना पड़ेगा। अब चूंकि ये मुद्दा एक थोड़ा सा संवेदनात्मक मुद्दा है और बहुत सारे लोग इसके साथ अपने विचार व्यक्त कर रहे हैं। हमारे पास लोग खुद आके वॉलंटियर कर रहे हैं कि मैंने ये भी देखा था सर, मैं ये भी देखा था। मुझे हर चीजों को, हमारी टीम को हर एक चीज को शामिल करना पड़ रहा है। हम किसी भी चीज को इग्नोर नहीं कर सकते हैं। सभी व्यक्ति जो अपनी वॉलंटियर कर रहे हैं उनको हम शामिल कर रहे हैं और इस कारण हम ये परसेंटेज में नहीं बता सकते कि 5% हुआ है कि 10% हुआ है कि 50% हुआ है।
कब तक हो जाएगा कंप्लीट सर?
सर त्यो
जल्द से जल्द हम अपनी जांच पूरी कर लेंगे, आप लोग के सहयोग की अपेक्षा है।
सर, एक आखिरी क्वेश्चन सर, ये जो पोस्टमार्टम रिपोर्ट जिस हद तक अभी तक आया है
सर ये
जी,
उस हिसाब से ये भी कहा जा रहा है कि जो फॉरेंसिक डिपार्टमेंट है सिक्किम सरकार के, मतलब ये एसटीएनएम हॉस्पिटल में, वो कह रहे हैं कि इसमें ड्रैग का तो डेफिनेटली एक इंजरी दिखा जा रहा है। ड्रैग मतलब ऐसा लग रहा है कि घसीट के ले गए हैं, वो जो देखा जाए तो ये नाले के हिसाब से शायद सही भी है। बाहरी चोट कोई मतलब अभी तक नोटिस हुआ है? क्योंकि पोस्टमार्टम रिपोर्ट में भी ये कहा जा रहा है कि ये चोट हम तय नहीं कर पा रहे हैं कि ये धक्का मुक्की से हुआ है या कहीं गिरने से हुआ है।
आप मुझे जरा ये बताएंगे कि आपने पोस्टमार्टम रिपोर्ट खुद देखी है कि आप किसी के मुंह से सुनी हुई बातों को कह रहे हैं?
जी, सुने हुए ही बात है सर, डॉक्टर।
सुनी हुई बातों को। मेरी आप सबसे ये अपील है, जो भी लोग इस वीडियो को देख रहे हैं उनसे मेरी अपील है कि कोई भी बात अगर आपके कानों तक पहुंचती है तो पहले उसकी सत्यता की जांच करने की कोशिश करें, वेरीफाई करें और तभी उस चीज को अन्य कहीं फॉरवर्ड करें। देखिए, संवेदनात्मक मुद्दों पर अक्सर बहुत सारी अनवेरीफाइड फैक्ट्स घूमते रहते हैं। आजकल सोशल मीडिया पे चीजों को फॉरवर्ड करना बहुत आसान है, सोशल मीडिया पर कुछ भी कहना या फैला देना बहुत आसान है। इसलिए एक जिम्मेदार नागरिक के तौर पर हम सबकी ड्यूटी बनती है कि हम वेरीफाइड फैक्ट्स को ही फॉरवर्ड करें। मन में कोई डाउट है या कोई प्रश्न है या कोई सुझाव है तो हमारी एसआईटी के साथ या हमारी सिक्किम पुलिस के साथ साझा करें। कृपया अफवाहों को फैलाने से बचें, सत्य का साथ दें, इन्वेस्टिगेसन में साथ दे, पुलिस का साथ दे। सिक्किम पुलिस एक प्रोफेशनल फोर्स है और ये अपना काम तत्परता से कर रही है, न्याय के लिए कर रही है।
सर, ये लास्ट क्वेश्चन है, जो जितने भी सीसीटीवी है इधर स्मार्ट सिटी का, उसमें उस रात का वो जो जितना भी एक्टिविटीजहरू कैसा कैसा आया है, कैप्चर कैसा हुआ?
जी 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 जी। स्मार्ट सिटी ने अच्छा काम किया है, काफी जगह सीसीटीवी कैमरे लगाए गए हैं, कुछ बिंदुओं पर नहीं है।
हमने सारी चीज़ों का एनालिसिस की है। हम इसीलिए अपने इस एनालिसिस के लिए हमने साइबर एनालिस्ट को बुलाया था गैंगटोक से, और उनके कैमरे की कवरेज अच्छी है।
कभरेज के छ उसको, एक्टिभिटिज के छ उसमें?
कुछ भी नहीं मिला सीसीटीवी फुटेज में सर।
मिला है, बिल्कुल मिला है, कुछ भी कैसे नहीं मिलेगा?
सस्पिशियस कुछ एक्टिभिटिज?
जी, ये इन्वेस्टिगेसन का विषय है, हम उसको रिवील नहीं कर सकते आपके सामने।
ठीक है, ठीक है, thank you.